ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आज पनि सपनाको फल बताउने श्रृङ्खलामा भाग 17 लिएर म प्रस्तुत भइसकेको छु, भाग 18 लिएर प्रस्तुत भइसकेको छु। सरी, भाग 18 भाग योभन्दा अगाडि भाग 17 भागसम्म मैले भिडियो बनाएर प्रेषित गरिसकेको छु। यदि हजुरहरू नयाँ सब्सक्राइबर हुनुहुन्छ, अगाडिका भिडियो हेर्नुभएको छैन भने कृपया मेरो च्यानलको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। भाग 1 मा सपना सम्बन्धी विस्तृत जानकारी दिएको छु। कुन बेलामा देखेको सपना कस्तो हुन्छ सबै कुरा त्यहाँ समाहित गरेको छु। हजुरहरूले कृपया हेर्नुहोला। र यति बेरसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु होला, ताकि हजुरहरूलाई मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूलाई नयाँ नयाँ भिडियोको एप्लिकेसन आउन सकोस् र हजुरहरूलाई सुविधा होस्। यो च्यानललाई हेर्दै गर्न सक्नुहुनेछ। यहाँबाट ज्योतिष, अध्यात्म, साहित्य र विविध धार्मिक ज्ञानमूलक, सन्देशमूलक कुनै पनि भिडियो सामग्रीहरू मैले यहाँ राखिरहेको हुन्छु। र आउनुहोस्, ढिला नगरिकन सपना सुरु गर्नुभन्दा पहिले सपनाकी देवी एउटा सपनाकी देवीलाई मङ्गलाचरण गरौँ, जो अत्यन्त दुर्लभ मन्त्र छ। यो मन्त्र हजुरहरूले सिद्ध पनि गर्न सक्नुहुनेछ र सुत्ने बेलामा यो मन्त्रलाई स्मरण गरेर सम्झेर सुत्नुभयो भने हजुरहरूको कुनै पनि समस्या आउनेवाला छ भने हजुरहरूलाई सपनामा माताले प्रदर्शन गराइदिनु हुनेछ। मन्त्र यस प्रकार छ, आउनु श्रवण गरौँ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। कुनै पनि सिद्धि असिद्धिहरू सबै प्रकारका दुःख कष्टहरू तपाईलाई सपनामा प्रदर्शन गराइदिनु हुनेछ। भगवती जगत जननी महामाया कृपा हामी सबैलाई प्राप्त होस्। र आउनुहोस्, अब सपना सुरु गरौँ ढिला नगरिकन। आजको विषय रहेको छ ल अक्षरबाट सुरु हुने। म तपाईँलाई अ आदेखि लिएर कदेखि ज्ञसम्मका सबै बताउँदै आइरहेको छु र आज कदेखि बताउँदै बताउँदै आज ल विषयमा आएको छु। म ल अक्षरसम्मका योभन्दा अगाडिका सबै मैले भिडियो बनाइसकेको छु, राखिसकेको छु। हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् ल अक्षरबाट आजको विषय। यदि सपनामा तपाईँले लङ्गर खानु अथवा लङ्गर लागेको कतै देख्नुहुन्छ भने, लङ्गर भनेको यहाँ हिन्दीमा कतै फ्रीमा खाना खुवाउनु, कसैलाई भोजन गराउनु, सेवा दानको रूपमा अत्यन्त राम्रो खाना खुवाइन्छ। यस्तो खालको तपाईँले खाना कसैले खुवाएको, यस्तो लङ्गर लगाएको देख्दै हुनुहुन्छ अथवा खाना खाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई राम्रो हुनेछ, धनमा वृद्धि हुनेछ। कुनै नयाँ व्यवसाय गर्न थाल्दै हुनुहुन्छ भने व्यवसायमा एकदम तेज गतिसँग व्यवसायमा तपाईँलाई सफलता मिल्नेछ। कुनै पनि नयाँ काम गर्नुभयो भने तत्काल तपाईँलाई सफलता मिल्नेछ। र सपनामा यदि तपाईँले लङ्गुर देख्नुभयो भने, लङ्गुर भनेको ढेडुवा हो, ढेडुवा सपनामा तपाईँले देख्नुहुन्छ भने तपाईँलाई शुभ समाचार प्राप्त हुनेछ कतैबाट। र सपनामा तपाईँले लङ्गोटी देख्नुहुन्छ, लङ्गोटी हाम्रो जुन लङ्गोटी लगौटी यो देख्नु, यस्तो खालको सपना देख्नुहुन्छ भने सपनामा आर्थिक कठिनाइहरू बढ्न सक्छ। सपनामा यस्तो देख्नुभयो भने आर्थिक कठिनाइ आउने सम्भावना रहन सक्छ। र सपनामा तपाईँले कुनै पनि लकिर खिच्दै हुनुहुन्छ, कुनै पनि रेखा खिच्दै हुनुहुन्छ भने गृहमा क्लेश बढ्न सक्छ र अनावश्यक कुनै झगडा हुन सक्छ। घरायसी मामलामा फाल्तुमा अनावश्यकमा भ्रमवश कुनै झगडा, कुनै मतभेद उत्पन्न हुन सक्नेछ। यो लकिर खिचेको देख्नु राम्रो होइन सपनामा, दूरी बढ्न सक्नेछ प्रेममा। र सपनामा कतै लट्कनु अथवा कुनै लट्किरहेको त्यस्तो लट्केको कुनै वस्तु त्यस्तो देख्नुहुन्छ भने सोचेको काम तपाईँको शीघ्र प्राप्त हुनेछ, सोचेको काम शीघ्र बन्नेछ, आर्थिक समृद्धि बढ्नेछ। यस्तो लट्केको देख्नु राम्रो मानिएको रहेछ यहाँ। र सपनामा लड्कालाई तपाईँले गोदमा लिएको देख्नुहुन्छ, आफ्नै छोरालाई पुत्रलाई गोदमा लिएको देख्नुहुन्छ भने, काखमा लिएको देख्नुहुन्छ भने धनमा वृद्धि हुनेछ, व्यवसायमा तेजी आउनेछ, राम्रो सपना मानिएको छ यो। र सपनामा तपाईँले लड्का भने यहाँ छोरालाई तपाईँले देख्नु, आफ्नो काखमा देख्नुहुन्छ भने र त्यो अन्जान छ भने आफ्नै छोरालाई काखमा देख्नुहुन्छ भने सफलता मानिएको छ। र कुनै अन्जान कसैको अन्तैको लड्को, त्यस्तो केटो, त्यस्तो पुत्र छोरो कसैलाई त्यस्तो तपाईँ आफ्नो तपाईँले अरूको अन्जान पुत्रलाई काखमा, आफ्नो काखमा देख्नुहुन्छ भने तपाईँलाई कुनै परेशानी, कुनै समस्या या घरमा कुनै क्लेश बढ्न सक्ने सम्भावना रहन सक्नेछ। यस्तो सपना राम्रो मानिएको छैन। र सपनामा कसैसित लड्नु हुँदैन, तपाईँ लड्दै हुनुहुन्छ, विद्रोहसित तपाईँ लड्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ, युद्ध गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई विद्रोहीहरूको साथमा तपाईँ यदि लड्दै हुनुहुन्छ भने देश तथा समाजमा अशान्ति फैलिन सक्छ, देशको लागि नै हानि नोक्सान हुन सक्ने, देशमा अशुभ कतै त्यस्तो खालको कुनै घटना घट्न सक्ने हुन सक्ने सम्भावना रहन सक्छ। र सपनामा लगाम दिँदै गरेको देख्नुहुन्छ, कुनै चिजलाई लगाम दिँदै हुनुहुन्छ भने मान सम्मान बढ्नेछ र धनमा पनि वृद्धि हुनेछ, यो राम्रो मानिएको छ। र सपनामा लक्ष्मीको चित्र देख्नुहुन्छ, लक्ष्मीको मूर्ति देख्नुहुन्छ अथवा साक्षात् लक्ष्मीलाई देख्नुहुन्छ भने, लक्ष्मी मातालाई देख्नुहुन्छ भने अत्यन्तै शुभ समाचार हो यो। तपाईँलाई धन धान्यको कुरो कहिल्यै कमी रहने छैन, सुख सौभाग्यमा वृद्धि हुनेछ र माता लक्ष्मीको कृपा तपाईँलाई सदा बनिरहनेछ। र सपनामा तपाईँले लहसुन देख्नुहुन्छ भने लहसुन देखेको पनि अत्यन्तै राम्रो मानिएको छ, धनमा वृद्धि हुनेछ। तर अन्न र सब्जीको व्यापारमा हानि हुन सक्नेछ। तपाईँ सब्जी व्यवसाय हुनुहुन्छ भने, तरकारीको व्यवसाय गर्दै हुनुहुन्छ भनेर लहसुन देख्नुभयो भने त्यो विषयलाई पनि हानि मानिएको छ। नभए अन्य मान्छेले, अन्य व्यक्तिले देख्नुहुन्छ भने धन वृद्धि हुनेछ भनिएको छ। र सपनामा कुनै लक्कड बाघ देख्नु, कुनै लक्कडको काठ देख्नु या बाघ देख्नु, लक्कड जवान भने त्यहाँ त्यस्तो जवान बाघ देख्नुहुन्छ भने नयाँ कुनै समस्या आउन सक्ने सपनामा सङ्केत हुनसक्छ। अन्य मतबाट बाघ देख्नु शत्रुमाथि विजय हुनु भन्ने पनि भनिएको छ। र सपनामा कुनै लपटे आगाका लपेटा ज्वालाहरू त्यस्ता देख्नु, सपनामा आगाको एकदम लस्कर ज्वाला भतभतिएको ज्वाला देख्नुहुन्छ भने यस परिवारमा शान्ति बढ्नेछ, झगडा खतम हुनेछ। यहाँको हिसाबमा राम्रो मानिएको छ। तर कुनै बुढापाकाहरूको कहावत अनुसार सपनामा आगो देख्नु, खुर्सानी देख्नु यस्तो झगडाको सूचक, वाद विवादको सूचक मानिएको छ। यो विचारणीय पक्ष छ। र सपनामा कसैका आँखा राता राता एकदम लाल आँखा कसैको तपाईँले देख्नुहुन्छ भने शुभ फल प्राप्ति हुनेछ, यस्तो सपना राम्रो मानिएको रहेछ। र सपनामा तपाईँले लालटिन देख्नुहुन्छ भने आजकल त लालटिन हर कसैको घरमा नहुन सक्छ, तर पनि सपनामा तपाईँले लालटिन देख्नुभयो, लालटिन जलेको देख्नुहुन्छ, लालटिन बिग्रेको देख्नुहुन्छ, त्यस्तो जल्दै गरेको लालटिन देख्नुहुन्छ भने तपाईँको चल्दै गरेको काममा तपाईँलाई कुनै चल्दै गरेको काम छ भने त्यसमा तपाईँको रोडा अड्काउने खालको कुनै अन्ठे पर्ने, कुनै अवरोध हुने, बिचमा कुनै बाधक तत्त्वले तपाईँलाई रोकावट गराइदिने सम्भावना रहन्छ। बा लालटिन देखेको सपना राम्रो, लालटिन चल्दै गरेको देखेको सपना राम्रो मानिएको छैन। र सपनामा तपाईँले लालटिन बुझाउँदै गरेको अथवा लालटिन बुझाएको, त्यस्तो निभाएको, लालटिन निभाएको देख्नुहुन्छ भने अनेक समस्याबाट तपाईँलाई स्वयं आफ्नो आफै कुनै पनि समस्याबाट आफै निप्टने खालका आफसे आफ बाटो खुल्दै जाने, कुनै पनि समस्याबाट तपाईँ मुक्त हुने सम्भावना मानिन्छ। लालटिन बलेको देखेको, जलेको देखेको नराम्रो, लालटिन निभेको देखेको राम्रो। र सपनामा लाट या कुनै मिनार देख्नुहुन्छ भने आयुमा वृद्धि हुनेछ र सुख शान्ति बढ्नेछ। सपनामा कुनै लाठी अथवा लहुरो लट्ठी त्यस्तो देख्नुहुन्छ भने सुख शान्तिमा वृद्धि हुनेछ र राम्रा सहयोगीहरू तपाईँलाई, मित्रहरू त्यस्ता सहयोगी मनहरू तपाईँलाई प्राप्त हुन सक्नेछन्। र सपनामा तपाईँले रातो टिका देख्नुहुन्छ भने सत्सङ्गबाट लाभ हुन सक्नेछ, अनेकौँ प्रकारका कामहरूबाट तपाईँलाई सफलता मिल्नेछ। र रातो वस्त्र तपाईँले सपनामा देख्नुहुन्छ भने पनि धन, रातो सपना वस्त्र देखेको राम्रो मानिएन, किनकि तपाईँले रातो वस्त्र देख्नुहुन्छ भने धनको नाश हुनेछ र तपाईँलाई कुनै पनि नयाँ खतरा, कुनै कुनै नयाँ चुनौती आउन सक्नेछ सम्भावना, कुनै नयाँ जिम्मेदारी तपाईँलाई दुःखद जिम्मेदारी, अब आफ्नो अनचाहेको विषम परिस्थितिको यस्तो खालको तपाईँलाई जिम्मेदारी पनि बढ्न सक्नेछ र धनको पनि नाश हुन सक्नेछ। रातो वस्त्र सपनामा देख्नु राम्रो मानिएन। र तपाईँले रातो आकाश देख्नुहुन्छ भने आकाशले रातै रातो भएको त्यस्तो देख्नुहुन्छ भने लडाइँ झगडा र आतङ्कमा वृद्धि हुनेछ, धन तथा देशमा नै हानि हुनेछ, धनको नाश हुनेछ। यो पनि एकदम राम्रो मानिएन। देश समाजको लागि नै पनि नराम्रो हुने खालको अत्यन्त अशुभ कुनै दैवीय प्रकोपको पनि सम्भावना रहन सक्छ। यदि तपाईँले पुरै आकाश रातो भएको देख्नुहुन्छ भने अत्यन्तै नराम्रो मानिएको छ यो सपना। र तपाईँले सपनामा कुनै लिबास, आफ्ना कपडाहरू सेतो देख्नुहुन्छ भने सुख शान्ति तथा समृद्धि हुन सक्नेछ। आफ्नो घर जग्गा जमिन निवास लिबास त्यस्तो खालको तपाईँले सेतो कलरमा देख्नुहुन्छ भने त्यो एकदम राम्रो मानिएको छ।
र तपाईँले सपनामा लिबास हरियो देख्नुहुन्छ भने धन दौलतमा वृद्धि हुनेछ, स्वास्थ्य राम्रो हुनेछ, स्वास्थ्यमा वृद्धि हुँदै जानेछ, आरोग्य प्रदान हुनेछ। र पहेँलो खालको त्यस्तो लिबास देख्नुहुन्छ भने स्वास्थ्यमा हानि खराबी आउनेछ र तपाईँलाई कुनै सामान तपाईँको चोरी पनि हुन सक्ने सम्भावना रहेको छ। लिबास मैलो देख्नुहुन्छ भने धन हानि हुनेछ, खराब समय आउन सक्नेवाला छ, यस्तो भन्ने खालको सम्भावना तपाईँलाई रहन सक्छ। र सपनामा तपाईँले लिफाफा देख्नुहुन्छ भने, लिफाफा खोल्दै गरेको देख्नुहुन्छ भने, लिफाफा भनेको तपाईँको खाम खोलेको तपाईँले देख्नुहुन्छ भने समाजमा मानहानि हुन सक्ने सम्भावना छ र तपाईँलाई कुनै पनि गुप्त, तपाईँको कुनै पनि गुप्त गोप्य रहस्य तपाईँको बाहिर आउने प्रकार हुन सक्ने, तपाईँले कुनै गोप्य गल्ती गोप्य पाप केही गर्नुभएको छ भने पनि त्यस्तो चाँडै प्रकट हुन सक्ने, यस्तो अरूको समाजमा त्यो रहस्य खुल्ने, यस्तो खालको गर्दा तपाईँलाई मानहानि, चरित्र हानि, कुनै पनि समस्या तपाईँलाई पर्न सक्ने सम्भावना देखिएको छ। सपनामा लिफाफा खाम देख्नु अथवा त्यस्तो खाम खोलिएको देख्नुहुन्छ भने, खाम विशेष गरेर भन्नुपर्दा खामलाई खोलेको देख्नुहुन्छ भने, खुल्ला खाम देख्नुहुन्छ भने त्यो राम्रो मानिएन। र सपनामा तपाईँले लोहा भनेको फलाम, लोहा भनेर तपाईँले फलाम सपनामा देख्नुहुन्छ भने तपाईँलाई अत्यन्तै मेहनत गर्नुपर्नेछ र अत्यन्त मेहनत पश्चात तपाईँलाई सफलता मिल्नेछ। तर जो काम गर्दै हुनुहुन्छ त्यसबाट सङ्घर्ष पश्चात आफ्नो बाहु पराक्रमद्वारा, मेहनतद्वारा, परिश्रमको कमाइद्वारा तपाईँलाई उत्तम कोटिको अन्त्यमा गएर उत्तम कोटिको सफलता मिल्नेछ भन्न सकिन्छ। र सपनामा तपाईँले कुनै लोहार देख्दै हुनुहुन्छ भने, लोहार भनेको फलामको काम गर्ने मान्छे देख्नुहुन्छ भने मान सम्मान तपाईँलाई बढ्नेछ र शत्रुमाथि तपाईँको विजय हुनेछ, शत्रु पराजित हुनेछन्। यो राम्रो मानिएको छ। सपना फलाम देख्नु, फलामको काम गर्ने मान्छे देख्नु दुवै अवस्थामा राम्रो मानिएको छ। र सपनामा लोबिया खानु, लोबिया भनेर हामीले बोडीलाई हिन्दीमा लोबिया भनिन्छ, बोडीलाई नेपालीमा बोडी भन्ने, बोडी, बोडीका दाना यस्तो खालको सुकाएर राखेको छ भने त्यसलाई लोबिया भनिन्छ। त्यो लोबिया तपाईँले त्यस्तो खालको देख्नुहुन्छ भने धन धान्यमा कुनै पनि व्यवसायमा तपाईँलाई वृद्धि हुनेछ, यो राम्रो मानिएको छ, सुख शान्ति वृद्धि हुनेछ। र सपनामा लौका देख्नुहुन्छ भने, जो लौका देख्नुहुन्छ भने या लौकालाई खानुहुन्छ भने, लौकाको सब्जी लौका खाएको देख्नुहुन्छ भने शुभ समाचार प्राप्त हुनेछ, तपाईँलाई धन धान्यमा वृद्धि हुनेछ, यो राम्रो मानिएको छ सपनामा लौका देख्नु। र सपनामा नोकरीमा पदोन्नति हुन सक्नेछ सम्भावना, यस्तो खालको लौका देख्नुहुन्छ भने कतैबाट शुभ समाचार आउन सक्नेछ, धनमा पनि वृद्धि हुनेछ। र तपाईँले नोकरी गर्दै हुनुहुन्छ, कुनै जागिर पेसा गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई पदोन्नति उन्नति प्राप्त हुनेछ। र नयाँ नोकरीको खोजीमा हुनुहुन्छ भने पनि अत्यन्त उत्तम कोटिको मनपसन्दको तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, आजको बसाइमा मैले ल अक्षरबाट सुरु हुने सम्पूर्ण सपनाहरू मलाई जे जति जानकारी थियो हजुरहरूलाई बताएँ। के कस्तो लाग्यो हजुरहरूलाई, यो भिडियो कस्तो लागेको छ, यदि मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। र यदि मन परेन भने पनि डिसलाइक गर्न सक्नुहुनेछ र किन मन परेन त्यो पनि लेखिदिन सक्नुहुनेछ। र कुन कुन देशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला र यो भिडियो च्यानललाई हेर्दै गर्नुहोला। पुनः भन्न चाहन्छु, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। र हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श लिनु परेमा, जो चिन्ह टिप्पणी देखाउनु परेमा, हस्तरेखा वास्तु सम्बन्धी कुनै जानकारी, कुनै जिज्ञासा छन् भने र आफ्नो कुण्डली सामान्य शुल्कद्वारा तपाईँले आफ्नो कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, चिन्ह टिप्पणी देखाउन चाहँदै हुनुहुन्छ, तपाईँका कुनै जिज्ञासा प्रश्न छन् भने या अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क राख्न सक्नुहुनेछ। यसै च्यानलमा मैले लिङ्क पनि दिएको छु, फेसबुक लिङ्क पनि दिएको छु र मेरो तारानाथ ज्योतिष तथा वास्तु विश्लेषण केन्द्र भनेर नेपालीमा तपाईँले सर्च गर्न सक्नुहुनेछ। फेसबुक पेज पनि बनाएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ र मैले फोन नम्बर पनि राखिदिएको छु। अनि साथसाथै तपाईँले Viber, Imo Messenger, Facebook Messenger, Imo, WhatsApp या डाइरेक्ट फोन नम्बरद्वारा पनि तपाईँले मलाई आफ्नो समस्या कुनै समाधान गर्नु परेमा, जिज्ञासा राख्नु परेमा फोन गर्न सक्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा म हजुरहरूबाट बिदा माग्न चाहन्छु। अवस्था बिदा दिनुहोस्। आफ्नो बानीलाई विराम दिँदै हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। र अर्को मैले भाग 19मा पनि व विषयबाट तपाईँलाई मैले सपनाको फल लिएर आउने नै छु। कृपया हेर्दै गर्नुहोला र सुझाव सल्लाह हजुरहरूले सुझाव सल्लाह दिँदै गर्नुहोला। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो सफलताको कुञ्जी रहनेछ। यति भन्दै आजको बसाइमा बिदा दिनुहोस्। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।